रमजान मुबारक हो। सबै साथीहरूलाई मुबारकबाद भन्न चाहन्छु। नयाँ वर्ष भर्खरै प्रारम्भ भएको कारणले पनि म नयाँ वर्षको सन्दर्भमा पनि यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको निम्ति शुभकामना दिन चाहन्छु। नेपाल भौगोलिक विविधताले युक्त देश हो। हिमाल, पहाड, तराई र यसका भौगोलिक विविधता र स्वाभाविक रूपमा देश अलिक तुलनात्मक रूपमा सानो भए पनि विविधताले युक्त अत्यन्तै विश्वकै महत्त्वपूर्ण देशहरूभित्र यो पर्छ, भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले, अनेक हिसाबले। यस देशमा अलिक शान्त सगरमाथा मात्रै होइन, यस देशमा थुप्रैवटा शिखरहरू छन्, सर्वोच्च शिखरहरू। एउटा सर्वोच्च छ तर दुनियाँमा पाकिस्तानमा एउटा, इन्डियामा एक दुईटा, चिनमा एउटा। 8000 मिटरभन्दा माथिका हिमाल छन्, नत्र भने पाकिस्तानमा केटु भन्ने हिमाल छ, चाइनामा मैले यसरी भन्नु बिर्सेँ, एउटा हिमाल छ 8000 मिटरभन्दा माथि, इन्डियामा एक दुईवटा हिमाल छ। त्यसबाहेक सम्पूर्ण 8000 मिटरभन्दा माथिका हिमालहरू नेपालमा छन्। सर्वोच्च शिखर सगरमाथाबाट केही किलोमिटरको, के अरे नटुरिकल माइलको हिसाबले भन्ने हो भने केही माइलको मात्रै दूरीमा समुद्र सतहभन्दा 58 मिटर मात्रै उचाइ भएको लो ल्यान्ड होचो, लगभग 200को आसपास, 200 फिट समुद्र सतहभन्दा त्यति होचो जमिन पनि यहाँ छ। त्यसै गरेर अरू विविधताहरू छन्, जैविक, वनस्पति आदि विविधताहरू, र यहाँ सामाजिक विविधता पनि छ। र यो देश सामाजिक विविधता भएको हुनाले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक यस्तो देश हो। जालन्धर गएको थिएँ, सर्लाहीको सदरमुकाम 40 डिग्री सेल्सियस थियो। काठमाडौँ पुगेँ फेरि 24-25 डिग्री, 26 डिग्री सेल्सियस। फेरि नेपालगञ्ज आइपुगेँ 37 डिग्री सेल्सियस। एकछिनमा 22-24 डिग्री सेल्सियस पनि भएको ठाउँमा पुगिन्छ। एकछिनमा अलिकति माथि जाने हो भने हिजो हामी त्यस्तै एक ठाउँमा गयौँ, त्यहाँ 18 डिग्री जति सेल्सियस। अलिक पछि हामी आयौँ अर्को ठाउँमा, त्यहाँ आउँदाखेरि 26-27 डिग्री पुगिसक्यो। यस्तो विविधता छ र हाम्रो देश त्यस्तै गरेर यो बुद्धको जन्मभूमि हो, हामीलाई थाहा छ। एउटा समुदायको, एउटा विश्वासको जन्मथलो हो। यो थलो सनातन धर्म, हिन्दू, जसलाई अहिले मुस्लिम भन्ने गरेका छन् हिन्दू भनेर, सनातन धर्म शिव लगायतका अनेक ऋषि मुनि विद्वान दार्शनिकहरूको जन्मथलो। र यसै गरेर यस ठाउँबाट दुईटा सनातन र बुद्ध, यी परम्पराहरू, यी विश्वासहरूको निस्केर सँगसँगै यस ठाउँमा अरू समुदायहरू पनि आइपुगेका छन्, अरू सम्प्रदायहरू पनि आइपुगेका छन्। र यहाँ मुस्लिम समुदायको राम्रो उपस्थिति, राम्रो जनसङ्ख्या छ। यो तराईमा मात्रै होइन, तराईमा पूर्वदेखि पश्चिमसम्म नै मुस्लिम जनसमुदाय छ, पूर्वदेखि पश्चिमसम्म। र पहाडमा पनि हामीले स्याङ्जा, पाल्पा, अर्घाखाँची, गुल्मी, तनहुँ, कास्की, गोर्खा।
यहाँ भन्न खोजेको के छु भने हामी कहाँ जात जातको पहिचानका नाममा सामुदायिक विद्वेष भड्काउन खोज्ने, घृणा फैलाउन खोज्ने, झगडा लगाउन खोज्ने यस प्रकारका प्रयासहरू हुने गरे। त्यसबाट नेपालका सनातन अरू भनेर, क्रिस्चियन र अरू भनेर घृणा फैलाउन खोज्ने कामहरू गर्छन्। त्यो कुरा हुन दिनु हुँदैन। हामी हिन्दू होस् कि मुस्लिम, क्रिस्चियन होस् कि बुद्धिस्ट अथवा अरू जैन होस् कि अरू, सबै धर्म मान्ने नेपाली जनताहरू सबै दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण दाजुभाइ दिदीबहिनीहरूका बिचमा कुनै प्रकारको विद्वेष, घृणा इत्यादि हुनु हुँदैन र हामीहरूका बिचमा पारस्परिक सहिष्णुता हुनुपर्दछ। पारस्परिक सहिष्णुताबाट हामीले एक अर्कालाई सहिष्णुताका साथ, आदरका साथ, सम्मानका साथ एक अर्काप्रति घृणाभाव होइन, विद्वेष होइन, आत्मीयता, मित्रता, प्रेम, सद्भाव, सहयोग यस बाटोबाट अगाडि जानु। र यस्ता चाडहरू, रमजान जस्ता चाडहरू अथवा अरू ईदहरू, चाडहरू आदि कुराहरूले हामीलाई सामाजिक सद्भावतिर लानुपर्दछ र लगि पनि रहेका छौँ। त्यसै कारण आज म देखिरहेको छु यहाँ विभिन्न धर्मावलम्बी साथीहरू त्यस कार्यक्रममा सहभागी हुनुहुन्छ। यद्यपि यो रमजान गराउने काम त मुस्लिम समुदायको हो, यसमा सबै समुदाय यसभित्र यस कार्यमा संयुक्त छ। यस मार्फत सामाजिक सद्भाव मार्फत हामी राष्ट्रिय एकता कायम गर्छौँ। यस दिशामा हामी अगाडि बढ्छौँ। यस प्रसङ्गमा म अलिकति साथीहरूलाई सम्झाउन चाहन्छु। हामीसँग समय धेरै छैन भन्ने मलाई थाहा छ। अब कति मिनट छ? मलाई लाग्छ नेपालमा हामीले नेकपा एमाले मुस्लिम समुदायका समस्याहरू बुझेका, त्यसै कारण हामीले मदरसा बोर्ड 2051 सालमा मदरसा बोर्ड बनाएका र मदरसा बोर्ड बनाएर मोहम्मद आलम जो अपराधीहरूले अघिल्लो चुनावको दौरानमा हत्या गरे, उहाँको अध्यक्षतामा मदरसा बोर्ड गठन गरेका थियौँ र देशभरिका मदरसाहरूको अध्ययन गर्ने काम गरेको छ र मदरसाको उत्थान कसरी गर्ने भन्ने कुरा भन्नुभयो। मदरसाको अध्ययनलाई आधुनिक अध्ययनसँग जोडेर लाने कुराहरू, आधुनिक विषयहरू पनि त्यसमा सामेल गरेर लाने कुराहरू र त्यसै गरेर हज यात्रीहरू, हज गर्ने जाने हाजीहरूका लागि कसरी सुविधा दिन सकिन्छ, प्लेनका कुराहरू, त्यहाँ बस्ने कुराहरू, आते जातेका कुराहरूदेखि लिएर छनौट गर्ने कुराहरूसम्ममा पनि हाजी सम्बन्धमा हज कमिटी गठन गरेर त्यो हज कमिटीलाई बढी व्यवस्थित ढङ्गले लाने हामीले प्रयास पनि गरिरहेका छौँ। यहाँहरूलाई थाहै छ। हामीले ईदगाहका समस्याहरू, मदरसाका समस्याहरू, ईदगाहका समस्याहरू, अरू समस्याहरू पनि मुस्लिम समुदायका उठेका छन् र ती समस्या समाधान गर्न हामीले प्रयास पनि गरेका छौँ। साथीहरूलाई थाहा छ। त्यसकारण म यति बेला हामी सबैको तर्फबाट मुस्लिम समुदायका साथीहरूसँग ऐक्यबद्धता जनाउन चाहन्छौँ। रोजामा आफ्नो आफ्नो प्रचलन हो, मै रोजा त बसेका छैन, तर रोजा बस्नेहरूसँग मेरो ऐक्यबद्धता छ। साथीहरूले रोजा बस्नुभएकोले म धन्यवाद भन्न चाहन्छु र अब साथीहरूको रोजा